पहिलो विषय यो सभापतिको निर्वाचनमा हामीले के निर्णय गर्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जहाँ आफ्नो क्षमताले भ्याउँछ त्यहाँ हामीले उम्मेदवारी दिने र अन्य समितिहरूमा हामी एक खालको आन्तरिक छलफल, आन्तरिक गृह कार्यमा जुट्ने भनेर भनेका छौँ। त्यसै गरी दोस्रो विषयवस्तुमा हामीले संसदमा दर्ता गरेका सार्वजनिक महत्त्वका केही विषयहरू सरकारका काम कारबाही र सदनले केही काम गरिसकेको भए केही चाहिँ नि बहस छलफल गर्नु नपर्ने भएको छ अथवा अर्थात् संसदमा प्रस्तुत गर्न नपर्ने भएको छ भने केही चाहिँ नि गर्नुपर्ने भएको छ। त्यसरी गरिरहँदाखेरि पार्टीका सभापति रवि लामिछानेज्यूले लम्पी स्किन सम्बन्धी सार्वजनिक महत्त्वका विषय जो राख्नुभएको छ त्यो संसदमा छलफलमा अगाडि बढाउने एक खालको पार्टीहरूसँग पनि र सामान्य सभामुखज्यूसँग पनि त्यो विषय टुङ्गेको छ। 17 गते पछाडिको संसदमा हामी त्यो विषयमा छलफल गर्नेछौँ। त्यसै गरी पार्टीका उपनेता माननीय विराज भक्त श्रेष्ठज्यूले एउटा सङ्कल्प प्रस्ताव दर्ता गर्नुभएको थियो, त्यो चाहिँ नि डेङ्गु रोग सम्बन्धी, र त्यो पनि एक खालको राजनीतिक पार्टीहरूसँगको अनौपचारिक छलफल र सामान्य सभामुखज्यूसँगको छलफलमा त्यसलाई पनि अब आउने संसदमा त्यो सङ्कल्प प्रस्ताव पनि प्रक्रियामा लाने भन्ने कुरा छ। सङ्कल्प प्रस्तावको प्रक्रिया अलिक फरक छ र सार्वजनिक महत्त्वको विषयको अलिकति फरक छ। यो पनि हामीले निर्णय गऱ्यौँ। यो चाहिँ नि यो प्राविधिक कुरा हो, हामीले त सबैमा दिन चाहन्थ्यौँ, तर प्राविधिक रूपमा अहिले हामी हाम्रो संसदमा क्षमताको आधारमा हामी समितिमा दुई सदस्य, हाम्रा दुईजना सदस्यहरू हुनुहुन्छ। कुनै एउटा समितिमा तीनजना हुनुहुन्छ भने कुनैमा एकजना पनि हुनुहुन्छ। यो उम्मेदवारी दिनलाई, सभापतिको उम्मेदवारी दिनलाई कमसेकम तीनजना चाहियो। एकजना उम्मेदवार स्वयं भयो, अर्को प्रस्तावक भयो र अर्को समर्थक भयो। जहाँ जहाँ हाम्रो प्रस्तावक र समर्थक पाउँछौँ त्यो रहन्छ, त्यहाँ हामी उम्मेदवार दिन्छौँ। जहाँ रहँदैन अब त्यो त स्वाभाविक रूपमा दिन सकिने भएन, त्यस अर्थमा भनेको।